पूर्व क्याप्टेन मानबहादुर श्रेष्ठजी हुनुहुन्छ। मानबहादुरजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ,
सबैजनालाई मिस्टरमा नमस्ते,
बधाई पनि छ हजुरलाई चाहिँ, पहिलो जित निकाल्न सफल हुनुभयो।
धन्यवाद।
आर्मीको टिमलाई कसरी सोच्नु भएको थियो भन्नुहोस् त, कस्तो
आर्मीको टिम भनेको एज अ मेरो एउटा परिवारको टिम हो, जुन मेरो मनभित्र मेरो मुटुमा चाहिँ जुन मेरो रगत रगतमा आर्मी भन्ने छ, त्यो त सम्पूर्ण लाखौँ दर्शकवृन्दहरूलाई भलिबल प्रेमीहरूलाई थाहा छँदैछ। तर एज अ म एन्टीको रूपमा आइसके पछाडि चाहिँ जुन एउटा खेलको नियम हुन्छ, सामान्य हिसाबले हेर्ने हो भने एउटा दुश्मन भन्ने तरिकाले मानौँ कि विपक्षी टिमलाई खेलमा चाहिँ हजुर त्यो भन्ने कुराले चाहिँ मैले एज अ टिपटपबाट चाहिँ खेलिसके पछाडि चाहिँ त्रिभुवन आर्मी क्लबलाई चाहिँ त्यति सामान्य रूपमा जितिन्छ भन्ने चाहिँ सोच त थिएन, तर हाम्रो अलिकति बढी एक्सपिरियन्स खेलाडीहरू हुनुहुन्थ्यो, उहाँहरूले गर्दा चाहिँ धेरै नै सहज भयो।
खेलमा सुरुमा चाहिँ टिम कम्बिनेसन अलिकन नमिलेको, पछि मिल्दै गएको हो तपाईँहरूको चाहिँ के हो तपाईँहरूको भन्नुहोस् त?
हजुर, एज अ म आफै पनि अलिकति त्यो टिममा चाहिँ भिज्न अझै राम्रोसँग सकेको छैन। हिजो भर्खरको ट्रेनिङमा चाहिँ मैले यत्तिको पनि गर्छु भन्ने चाहिँ मेरो एउटा थिङ्किङ थिएन होइन, तर मैले राति चाहिँ यसो भिडियोहरू हेरेर वर्कआउटहरू गरेँ। अब यो खेलाडीहरूसँग चाहिँ म कसरी चाहिँ भिज्न सक्छु त, कसरी म चाँडै हुन सक्छु त भनेर चाहिँ अलिकति वर्कआउटहरू गर्दा चाहिँ एज अ त्यसमा चाहिँ पाकिस्तानी अब पूर्व क्याप्टेन पनि हुनुहुन्छ मुबासर राजा होइन, उहाँ हाम्रोभन्दा धेरै माथिको लेभलको खेलाडी हुनुहुन्छ र म उहाँसँग चाहिँ धेरैवटा म्याचहरू चाहिँ विपक्षी टिमबाट भएर पनि धेरैवटा म्याचहरू चाहिँ खेलिसकेको छु, एकदम नजिकको साथी पनि हुनुहुन्छ। र त्यो टिममा चाहिँ भिज्नको लागि चाहिँ मलाई चाहिँ अलिकति टाइम चाहिँ लाग्यो, तर मैले एज अ म पनि एउटा पूर्व नेसनल टिम क्याप्टेन भएको हिसाबले चाहिँ म त्यति ढिलो चाहिँ भिज्न हुँदैन है, यो टिममा छिटो चाहिँ म्यानेज हुनुपर्छ भन्ने चाहिँ एउटा मैले जुन मेन्टली गराएँ, त्यो भएर चाहिँ मलाई सहजै छ।
जस्तै आर्मीको टिम होइन एकदमै बलियो टिम हो होइन, विभागीय टिम मध्येको चाहिँ आर्मीको टिम एकदमै बलियो टिम हो होइन। त्यो टिमलाई तपाईँले सोझो सेटमै जितिन्छ भन्ने त्यस्तो केही पूर्व अनुमान, त्यस्तो आङ्कलन केही थियो?
कम्पिटिसन चाहिँ जान्छ जस्तो चाहिँ लागेको थियो, जित्न त हामीले जित्छौँ जस्तो लागेको थियो, तर 3-1 को सेटमा चाहिँ मेरो आङ्कलन अनुसार मेरो जुन मेरो थिङ्किङ अनुसार चाहिँ 3-1ले चाहिँ हामीले नै जित्छौँ जस्तो चाहिँ लागेको थियो।
सोझो सेटमै जित्नुभयो होइन।
3-1को सेटमा चाहिँ हामीले जित्छौँ जस्तो लागेको थियो मलाई चाहिँ, तर हामीले सोझो सेट जित्यो, टिमले राम्रो पर्फर्मेन्स गर्यो, त्यही भएर।
तपाईँ त आर्मीको टिममा लामो समयसम्म तपाईँ त्यो टिमबाट खेल्नुभयो होइन। त्यो खेल्दै गर्दा कुन खेलाडी कुन पोजिसनबाट खेल्छ, कसरी स्पाइक गर्छ, कसरी चाहिँ कुन चलाकीबाट खेल्छ भन्ने कुरा तपाईँलाई सबै कुरा ज्ञान थियो होइन। त्यो हुँदाहुँदै तपाईँलाई आज खेल्नलाई अलिकति सहज भयो कि भएन, के भयो भन्नुहोस् त?
त्यो त अभियसली हो, अब त्यही टिमबाट चाहिँ त्यत्रो वर्ष खेलेँ होइन, मेरो कुराहरू पनि उहाँहरूलाई थाहा भयो भने के लाग्छ भने मलाई चाहिँ एज अ म एउटा खेलाडी र उता 6जना खेलाडी, मलाई 6जनाको कुरा थाहा हुनु र मेरो एक्लैको कुरा उहाँहरूलाई थाहा हुनुमा चाहिँ पक्कै नै हाम्रो टिमले बेस्ट पर्फर्मेन्स गर्छ भन्ने चाहिँ मलाई लागेको थियो, किनभने सबैको खेलाडीहरूको मैले डाटाहरू निकालेर त्यही अनुसार त्यो टिमलाई पनि गरिसकेको थिएँ, त्यही भएर अलि सहज भयो।
ओहो हो,
उहाँहरूले मेरो मात्रै थाहा पाएर चाहिँ त्यति पुग्दैन नि त, त्यही भएको भएर चाहिँ मलाई चाहिँ उहाँहरूको सबैको लगभग त्यस्तो 100% त होइन, तर 70%ले पनि राम्रो काम गर्छ।
अहिले टिम चाहिँ कस्तो लाग्यो आर्मीको? अहिले तपाईँले छोडिसके पछाडि होइन, तपाईँ त अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन, आर्मी टिम तपाईँ छोडिसके पछाडि चाहिँ अब आर्मीको टिममा सुधार हुनुपर्ने, तपाईँलाई त माया लाग्छ होइन, पल पलमा तपाईँको त्यो आर्मी टिम भन्ने सम्झना हुन्छ, सायद सपनीमा पनि आर्मी नै देख्नुहुन्छ तपाईँले चाहिँ होइन।
एक्ज्याक्टली
अनि त्यो हुँदै गर्दा चाहिँ आर्मीलाई अझै माथि पुर्याउनको लागि होइन, एकदम बलियो बनाउनको लागि अझै यो सुधार्नु पर्ने थियो भन्ने जस्तो केही छ तपाईँको सुझाव चाहिँ?
हजुर, मेरो हरदम हर क्षण मेरो लागि चाहिँ आर्मी भनेको चाहिँ मेरो अघि नै भनिसकेँ, मेरो ब्लडमा आर्मी भनेर अझै पनि छ होइन, र मैले आर्मीको लागि चाहिँ सदाबार सपोर्ट पनि गर्नेछु। र यसपालि म विपक्षबाट आइहालेको भन्दैमा म आर्मीको सधैँको लागि विपक्ष पनि होइन, त्यो चाहिँ नसम्झिनु होला होइन, एउटा यो खेलको नियम मात्रै हो, एउटा टिमबाट खेल्दा अर्को टिम चाहिँ विपक्ष अपक्ष भन्ने चाहिँ हुन्छ।
होइन हो।
र मेरो चाहिँ जुन आर्मीको खेलाडीहरू चाहिँ जुन नयाँ भाइहरू निस्किनु भएको छ, उहाँहरूमा चाहिँ हाम्रोभन्दा चाहिँ स्पिड रिच धेरै माथि रहेको छ, तर विडम्बना अलिकति म्याच एक्सपिरियन्सहरू चाहिँ अझै कम रहेको छ। त्यो भएको भएर थोरै टाइम लाग्छ, आर्मीको टिम पनि निकै माथि नै जान्छ आशा गरेको छु।
तपाईँ अस्ट्रेलिया जानुभन्दा पहिल्यै चाहिँ हरिहजुर थापा चाहिँ बाहिर हुनुहुन्थ्यो होइन, आज पहिलो पटक चाहिँ आज तपाईँहरू गेममा चाहिँ अलि लामो समय पछाडि चाहिँ आज आमुन्ने सामुन्ने भएर खेलियो होइन।
हजुर, म एज अ क्याप्टेन हुनासाथ उहाँ बाहिर मिसनको लागि चाहिँ परिसक्नु भएको थियो र दाइसँग एज अ एउटै टिमबाट खेल्न नपाए तापनि विपक्षबाट खेल्न पाउँदा पनि मलाई चाहिँ खुसी नै लागेको छ। किनभने हरिहजुर थापा भनेको चाहिँ मेरो आजभन्दा 12-13 वर्ष अगाडि चाहिँ हामी सँगै नेसनल टिममा डेब्यू गरेको र मलाई मानबहादुर श्रेष्ठ भनेर चिनाउनलाई चाहिँ उहाँको पनि ठुलो हात रहेको छ, जुन इमराना सँगसँगै नेसनल टिम र मेरो त्रिभुवन आर्मी क्लबका टिमको ठुलो हात रहेको छ। त्यही भएर म उहाँहरूलाई चाहिँ सधैँ रेस्पेक्ट गर्न चाहन्छु।
अब अन्त्यमा छौँ होइन, दर्शकलाई के भन्न चाहनुहुन्छ? मानबहादुर श्रेष्ठको एकदमै फ्यान फलोवर्स हुनुहुन्छ, धेरैले मन पराउनुहुन्छ, तपाईँको अनुशासन होइन, तपाईँको एउटा डिसिप्लिन एउटा खेलाइमा हुनुपर्ने एउटा तपाईँमा सम्पूर्ण कुरा छ कि होइन, तपाईँलाई धेरैले मन पराउँछ। अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
लाखौँ भलिबल दर्शकवृन्दहरूलाई चाहिँ सबैभन्दा पहिला त मानबहादुर श्रेष्ठ कहिले नेपाल आएर फेरि हामीले जर्सी र कट्टुमा सजिएको देख्ने, दाइ तपाईँ जतिसुकै अस्ट्रेलिया, जतिसुकै अमेरिका, जतासुकै जानुहोस्, तर नेपालको मैदानमा तपाईँलाई जर्सी कट्टुमा देख्ने कहिले होला कहिले होला भन्ने आम लाखौँ दर्शकवृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म आइसकेको छु। तपाईँहरूको माया ममता सपोर्ट चाहिँ मलाई सधैँभरि यसरी नै रहिरहनेछ होइन। अनि उहाँहरूले चाहिँ मलाई जुन मायाले मलाई बोलाउनु भइसके पछाडि चाहिँ मैले आज एउटा अर्को टिमबाट भए पनि म उहाँहरूको अगाडि आज जर्सी र कट्टुमा त देखिन पाएको छु। उहाँहरूलाई हृदयदेखि नै भन्न चाहन्छु, तपाईँहरूले मलाई सामाजिक सञ्जालमा हजारौँ लाखौँले म्यासेज गर्नुभएको छ, मैले सबैको म्यासेजहरू त रिप्लाई गर्न पाएको छुइनँ। तपाईँहरूकै सोसल मिडियाबाट चाहिँ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले सधैँभरि यसरी नै माया गरिदिँदै गर्नुहोला भन्न चाहन्छु। र सँगसँगै टिपटप हेल्प नेपाल जति पनि मेम्बरहरू हुन्छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ मलाई एउटा भलिबल मैदानमा ल्याउने एउटा जमर्को कस्नुभयो र उहाँहरू र हामी बिच बितेको कुराकानीले चाहिँ आज हामी यहाँसम्म आइपुग्न सकेको छौँ। र टिपटप हेल्प नेपाललाई जति पनि स्पोन्सर प्रायोजकहरूले गरिदिनु भएको छ उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै मेरा दुई कुराहरू यहीँ टुङ्गाउँछु। यसरी नै माया गरिदिनु होला।
अन्त्यमा भनिदिनुहोस् त, फर्किनुहुन्छ दर्शकलाई, धेरै दर्शकलाई क्युरियोसिटी हुनसक्छ होइन, कि नेपालमै बस्नुहुन्छ भन्ने कुरा चाहिँ दर्शकलाई धेरै क्युरियोसिटी हुनसक्छ होइन, खुलाइदिनुहोस् त दर्शकलाई चाहिँ।
धन्यवाद। म अब हजुर, म हजुर एकदमै राम्रो। यो सम्पूर्ण कुराहरू गर्नको लागि चाहिँ अलि लामै समय चाहिन्छ जस्तो लाग्छ मलाई होइन। त्यो भएको भएर आज म अलिकति थाकेको पनि छु। लगतै म 2 हप्ता पछाडि चाहिँ फर्किनेछु र अरू कुराहरू चाहिँ म बिस्तारै हजुरहरूकै मिडिया मार्फत सबै कुराहरू भन्नेछु। धन्यवाद।
ओके, हस्।